दक्षिण पूर्वी एसियाली देश हो। थाइल्यान्डका जनताहरू राजा भक्त र देशभक्त छन् र थाइल्यान्डका 75 प्रोभिन्स प्रान्त छ भने यो देशको नक्सा हेर्दा हात्तीको सुँड जस्तो देखिन्छ। केही हजार नेपालीहरू थाइल्यान्डको राजधानी ब्याङ्कक लगायतका अन्य सहरहरूमा व्यवसाय गरेर समेत बसिरहेका छन्। यही नाताले हामी पनि त्यहाँ पुग्यौँ।
ต่อให้เชือกเสกผูกเราไว้เหนี่ยวรั้งให้ตายได้แค่ตัวยิ่งห้ามเท่าไรยิ่งยื้อแค่ไหน ยิ่ง
बजार सुकुमित मार्केट नाना र स्टेशनहरुको किनारा सँगै सडकको दुवै किनारामा बाक्लो साना तर सस्ता पसलहरू पर्यटकको पर्खाइमा बसिरहेका छन्। यहाँ परिवारको लागि कपडा, डीभिडीहरू, घडीहरू र पर्याप्त सस्तो उपहारहरू झिलिक्क पारेर सजाइएको छ।
นี้เราเดินมาสู่ทางฝัน ถ้าอย่างนั้นก็ขอให้เธอโชคดีไม่ต้องทนอยู่ตรงนี้ให้ทรมาน
So tasty. भइरहेछ। सपिङ मार्केटमा जान्छु नेपाली, रेस्टुरेन्टमा जान्छु नेपाली।
सडक बजारको विपरीत पसलहरूमा व्यस्त पर्यटकहरु रमाइलो मानिरहेको देख्न सकिन्छ। यहाँ मालिश पार्लरहरू, दर्जीहरू, रेस्टुरेन्टहरू र स्ट्रीट साइड पप अप सस्तो पेयहरू किन्न सकिन्छ। हामी पनि त्यहाँ पुग्यौँ र रमाउने प्रयास गर्यौँ। तपाईँ पनि जानुहुन्छ भने यो व्यस्त बजार नाना स्ट्रिटमा पुग्नुहोला र रमाइलो गर्नुहोला है त।
म नआएको छु, किन चाहिँ नेपाली नेपाली भाषा बोलेको सुन्दाखेरि अचम्मै हुन्छ। एकजना दाई भेटाएको छु बर्माको, जो नेपाली बोल्छ।
नि यिनीहरू सब ब्रान्डहरू हो। Tory Burch, Christian Louboutin, Miu Miu, Yves Saint Laurent, Chanel, यहाँ यो ब्यागहरू सबै यिनीहरू ब्रान्ड हो यिनीहरू सबै। तर लेकिन यो चिन्ता यो ब्याङ्ककमा बेच्ने पुरै यो क्वालिटी नै यसको हाई क्वालिटी हो नि पर्छ नि। यसको चाहिँ यहीँ फ्याक्ट्रीमा नै बनाएको, मालिकको फ्याक्ट्रीमै यिनीहरू चाहिँ सब।
ए हजुर हजुर, ठिक छ। अहिले म दाईको दोकानमा छु, दाई बर्माबाट। दाईको शुभ नाम भनिदिनुहोस् न, म नेपालीहरूलाई देखाउन चाहन्छु हाम्रो दाई, नेपाली दाजुभाइ।
मेरो नाम भारत भन्छ, भारत।
ए भारत नै, के जात हजुर?
मेरो गुरुङ हो।
ए भारत गुरुङ हो।
पहिला मेरो बुबा चिन्ता नेपाल उता पकौडा काशीमा बस्छ भन्थ्यो। अन्त ऊ चिन्ता यो पहिला नेपालमा बस्दा भेडा बाख्रा चराउने भनेको थियो। त्यहाँदेखि 13, 14, 15 वर्षमा भर्ती भएर ब्रिटिसको मिलिट्रीमा भर्ती भएर बर्मापट्टि आएछ। बर्मामा आएर अहिले चिन्ता यो पिल्सिङ पाएँ नि क्याप्टेनदेखि पिल्सिङ लिएर बसेछ। अब बुबा त बित्नु भयो, खस्नु भयो। अहिले हाम्रो सबै छोराछोरी चाहिँ फिजेर यहाँ अब देश देशमा काम गर्छ नि यस्तो।
बर्मा कुन ठाउँ दाइ तपाईँको?
बर्मा टाउजीको बर्मा टाउजी
टाउन चाहिँ। ए भनेपछि त्यहाँ नेपालीहरू थुप्रै छन्?
थुप्रै छ नेपालीहरू। बर्मामा नेपालीहरू पुरै ज्यादा छ।
दसैँ तिहार सबै मनाउनुहुन्छ?
सबै मान्छे दसैँ दिवाली यो अहिले यो मन्दिर के यो जन्माष्टमी के के भन्छ है, यो कृष्ण जन्माष्टमी के सबै बनाउनु मान्छ। गोर्खाली मेला पुरै ठुलो लाग्छ।
अनि नेपाली फिल्महरू हेर्नुहुन्छ? कुन गीत कुनै याद छ नेपाली?
नेपालको यस्तो गानाहरू चाहिँ त सुन्छु नि,
कुनै गाना गाइदिनुहोस् न, कुनै आउँछ कि?
यो कथा भन्ने यो कथाहरू त्यस्तोहरू मनपर्छ।
यो कथा हो। ठिक छ। म कस्तो खुसी लाग्यो अहिले म थाइल्यान्डमा छु, नाना प्लाजामा। फेरि पनि मलाई झझल्को आइरहेको छ कि म कहीँ नेपालको कुनै ठाउँमा छु। बाहिर रेस्टुरेन्टमा जान्छु, हामीले नेपाली दाजुभाइहरू भेट्छु जो सेकेन्ड वर्ल्ड वारमा होइन, त्यतिखेर छुट्टिएको दाजुभाइहरू गुरुङ, मगर, राई, लिम्बू, त्यसै गरी अरू दाजुभाइहरू भेट्दा कहीँ कतै आफूलाई भावुक पनि महसुस गर्छु, किनभने त्यो बेला उहाँहरू जानुभएको र त्यो बेलादेखि नै उहाँहरू बर्मामा बस्नुभयो र अहिले आफ्नो भाषा संस्कृति पनि अझैसम्म पनि छोड्नु भएको छैन, कायमै राख्नु भएको छ। नेपाली फिल्महरू हेर्नुहुन्छ, गीतहरू गाउनुहुन्छ र नेपाली बोल्नुहुन्छ र आफ्नो बच्चाहरूलाई पनि नेपाली सिकाउनुहुन्छ र सिक भन्नुहुन्छ। योभन्दा खुसी कुरा अरू के हुनसक्छ? म नेपाली दाईको दोकानमा छु र अहिले एउटा सानो सम्बन्धले गर्दा पनि केही न केही किन्न गइरहेको छु म। दाइ भनिदिनुहोस् न अरू के नेपालको बारेमा अरू केही भनिदिनुहोस्।
नेपालको बारेमा अब कस्तो भने नि उहाँको किन अहिले यो यसरी ब्याङ्कक अरूको देशमा नि आएर काम गरिन्छ नि, आफ्नो नेपालको भने नि उनीहरूले यो ब्याङ्ककमा यहाँको थाईहरूले पुरै चिज मान्छ क्या, किन पुरै दिल अब इज्जतसँग काम गर्छ नि नेपाली जातहरू। त्यही भएर यो दोकानमा सबै यो मालिकले छोडिदिइराख्छ नेपालीलाई, पुरै पताउँछ क्या। किन फेरि नेपाली धेरै जस्तो चोर्ने छैन, ढाँट्ने छैन क्या, उहाँ यो यताउता गर्ने छैन, पुरै सिधा सादा छ नि।
तपाईँ गुरुङ भन्नुभयो, गुरुङ भाषा आउँछ दाइ?
गुरुङ भाषा त ए अहिले भनेको जस्तो नै
अलिअलि आउँछ।
जर त्यस्तै नै आउँछ। अब बर्मामा बस्दा त बर्मा भाषा अब त्यस्तै चलाउँछ नि, त्यस्तै जर बर्मा नि पढेको छौँ नि बर्मा।
बर्मेली भाषा त मजाले बोल्नुहुन्छ। धर्म के हो दाइ त्यहाँ तपाईँहरूले के मान्नुहुन्छ?
धर्म चिन्ता पहिला चिन्ता यो हामीले यो ब्रह्म मान्थ्यो क्या, अहिले चिन्ता बर्मामा पुरै धेरै साह्रो सब गोर्खाली जतिले धेरै जस्तो बुद्ध धर्ममा सच्चाइ धर्ममा लाग्नु भएछ क्या, बुद्ध धर्ममा।
बुद्ध धर्म।
त्यही भएर
बुद्धको जन्म त नेपालको लुम्बिनीमा भएको हो र धर्म पनि बुद्ध मान्नुहुन्छ।
नेपालको
नेपाल जान मन छ कि छैन?
पुरै मन छ नि। तर म चिन्ता असली नेपालको भयो भए म चिन्ता पुङ्गी लगाएर ढुक्कै आनन्दले बसिराख्थेँ। किन यो यसरी चिन्ता चाहिँ मलाई अहिले यो बुद्धको धर्म लाग्दाखेरि अरू के अरू चिन्ता के होइन रहेछ, पाएर आउँदा नि के नि लिएर आएको थिएन, मरेर जाँदा नि के लोग्ने होइन।
बाबु रेन र म मेन पुन थाइल्यान्डबाट।
กังวลอย่าห่วงอะไร ไม่มีใครมองเธอไม่ดี ฉันผิดเองขอโทษทีที่วันนี้